बढ्ता भाउ खोजिस् भन्दै एसिड हानेर अनुहार जलाउँछन्। त्यस्तो हुँदा कसको मन रुँदैन जब आफ्नै शरीर समेत आफ्नो।
बिल्कुल।
किन ब्याग रहेछ यार?
And Danfe and burger house रे। यो बर्गर हाउसको यहाँ सारेको रहेछ होइन। अनि यता भयो उता भयो महालक्ष्मी।
फुलबारी देखाउने।
हेलो साथीहरू, आज चाहिँ हामी फेरि बाहिर निस्किँदैछौँ। आज चाहिँ हाम्रो यहाँ चाहिँ लुभुमा चाहिँ महालक्ष्मी महोत्सव चल्दैछ। हामी यसो बाहिर निस्केर हेरौँ के हुन्छ। हेलो साथीहरू, के छ हाल खबर? एकजना साथी आउँछ भनेको थियो, यहाँ कुरिरहेको भेटौँ, यसो मासतिर लामाटारतिर घुम्न जाउँ भनेको। साथीहरू फाइनल्ली मेरो साथी भेट भएको छ।
ए धेरै पछि भेट्नु यार।
मजा। ल हाम्रो किरण साथी पनि भेट भयो। अब चाहिँ हामीहरू रमाइलो गर्न लामाटारतिर जाँदैछौँ।
रमाइलो गर्न राम्रो होइन, सेल्फी त्यो हुन्छ नि।
बिल्कुल सेल्फी रोड यता चाहिँ चल्यो क्या, अलि यता चाहिँ चल्दैन होला भनेको मैले।
क्लियर आउँछ होला नि त।
अब रात परेर चाहिँ आउँदैन।
जिम गर्नुपर्छ त्यहाँ आएर।
जिम गरेर बढाउने रे, ठुल्ठुलो बनाउने रे, ज्यान बढी हुँदैछौँ हामी।
बडी
रसिएर झ्याप भयो, झ्याप भयो, झ्याप हो।
मजाले देखा। जाउँ अब के खाने गएर रक्सी खानुपर्छ क्या?
रक्सी खानुपर्छ। अस्ति किस खानु पाएन, किस डेमा बबाल भयो होला नि तिम्रो। के छ किस डेको एक्सपिरियन्स, भ्यालेन्टाइन डेको एक्सपिरियन्स सुनाउ न थोरै साथीहरूलाई।
होइन, किसै खाएको छैन। त्यसमा किसै खाएको छैन यार।
ल खत्तम भयो, बर्बाद भयो होइन। यहाँनिर कति राम्रो राम्रो घरहरू छ है।
जङ्गलमा आइपुग्यो त। यो चाहिँ घर पुरा चाहिँ जाने क्या पहिला।
एकदम राम्रो छ है।
दामी
के छ, ठिक छ होइन?
ठिक छ बाल।
के छ तिमीहरूको दिन गयो होइन? Kiss day, rose day, propose day, के अरे भ्यालेन्टाइन डे गयो, डे गयो।
अझ कुन कुन डे थियो नि नभएको
अब रात्रि शिवरात्रि आउँछ हाम्रो पालो।
म जानुपर्छ, गरिदिन्छु गणेश जानु पनि।
हामी जित्न लाग्यो। ल है ल है ल है म्याराथन, ल ल ल कड्यो कड्यो महाकुनी, ल हामीले जित्यो।
त्यो एकाइन
हामीले जित्यो।
मुला मैले त यो के हो भनेको त त्यो मेलाको पो रहेछ।
महालक्ष्मी महोत्सव, महालक्ष्मी महोत्सव प्रथम महोत्सव रे।
ओहो, साँच्ची यसरी मेला हुन्छ नि।
Dinraj and Danfe and burger house रे। यो बर्गर हाउसको यहाँ सारेको रहेछ होइन। अनि यता भयो उता भयो महालक्ष्मी महोत्सव। तल मन्दिरमा छ नि छन्, जाउँ त हेरौँ त, तल मन्दिरमा छ नि छन् धान।
त्यहाँ पनि छ, जाउँ भिडियो बनाउँदा।
बिल्कुल
किन ब्याग रहेछ यार?
ठ्याक्क आइपुगेको छ हामीहरू चाहिँ।
दिनुहोस्, यति टाइम चाहिँ दिनुहोस्। ए लेख्न नजान्नेले किन लेख्नु यो? मेयर साहब पढ्न सक्नुहुन्छ यो? लेखेको चाहिँ के छ भने अलि छोटो पारिदिनुहोस् भनेको लाली छोटो पारिदिनु अरे। कसले लेख्या हो? नसकिने मागिन्छ। नराम्री हुँदा अनेक वचन लगाएर मुटुमा छुरा चलाउँछन्, राम्री हुँदा बढ्ता भाउ खोजिस् भन्दै एसिड हानेर अनुहार जलाउँछन्। त्यस्तो हुँदा कसको मन रुँदैन जब आफ्नै शरीर समेत आफ्नो हुँदैन। फेरि पनि म केटाहरूलाई अनुरोध गर्न चाहन्छु, सुरुदेखि भनेको कुरा सम्झिनुहोस्। कानुन कडा छ, सभ्य समाजमा सभ्य नागरिक बन्नको लागि प्रत्येक पुरुषहरूले यति चाहिँ मनमा राखौँ कि रेस्पेक्ट वुमन, महिलालाई सम्मान गरौँ र एउटा सम्मानित र सभ्य समाज निर्माण गर्न सकौँ। महालक्ष्मी नगरपालिकालाई धेरै धेरै धन्यवाद। त्यसमाथि पनि नेपालमै पहिलो पटक यो यस्तो महोत्सव मैले देख्न पाएँ जहाँ प्रत्येक दिन फरक फरक ठाउँमा महोत्सव लाग्दैछ र आफ्ना पर्यटकीय क्षेत्रहरूलाई चिनाउनु भएको छ। एकचोटि जोरदार ताली यो आयोजनाको लागि, मेयर साहबको लागि, उपमेयर साहबको लागि, वडाध्यक्षज्यूहरूको लागि, कर्मचारी महानुभावहरू प्रत्येकको लागि अनि किरण केसी।
हेर्दै रमाइलो भयो।
रमाइलो भयो।
साथी म अर्को धेरै छौँ मान्छेहरू, धेरै कलाकारहरू पनि हेर्दै गर्नु होला। अनि